हाइड्रोलिक इन्जेक्सन इन्जुरी चाहिँ एकदमै डेन्जर हो। यो 700 बार भन्छ, हाम्रो 8 बारमा त हामी दमकलको चाहिँ त्यो पानी फाल्छौँ। यो चाहिँ हाम्रो यो पोर्टेबल किसिमको जेनेरेटर हो। यो फरक क्षमताको छ। यसको यो चाहिँ पेट्रोलबाट चल्ने हो। यो फेरि साइलेन्ट। यसमा चाहिँ अहिले हामीसँग चाहिँ त्यस्तो एक्सपर्टिज नै चाहिँ छैन। हामीसँग चाहिँ घर मान्छे छैन, ताला लागेको छ। त्यो बेला बोल्ट कटर काट्न ओर्नको लागि चाहिँ एकदम राम्रो छ। यसले तिनचोटि चारचोटि चाहिँ यो च्याक्क त्यही यो ठाउँबाट तान्न पऱ्यो भने यो यसमा पहिलेदेखि यो पहिला पहिला चाहिँ त्यो
अस्ति जुन मखमको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, प्रहरी नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले बित्न जाने र चाहिने टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस्, त्यसको लागि पूर्व तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ। त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने।